प्रिय मण्डली परिवार, फेरि पनि यो असल समयमा परमेश्वरको महिमा भएको यहाँहरू सम्पूर्णलाई एकसाथ रूपमा प्यारो प्रभु येशूको नाउँमा जयमसिह्। आउनुहोस्, आजको वचनलाई फेरि पनि यहाँहरूको माझमा हामी लिएर आइसकेका छौँ। मेरो प्रिय मित्रहरू, के छ खबर, कस्तो अवस्थामा हुनुहुन्छ? सबैजनाले कमेन्टमा आमेन भनेर कमेन्ट गरिदिनुहोस्, किनभने परमेश्वरको राज्य बढ्नु पर्दछ अनि हामीले परमेश्वरको राज्यलाई निरन्तरता दिइराखेका छौँ। जब उहाँको उपस्थिति हुन्छ, जब उहाँको आगमन हुन्छ, अनि परमेश्वरले हामीलाई हरेक कुरामा चलाउनु भएको छ। परमेश्वरले हामीलाई सबै कुरामा शक्ति दिनुभएको छ। किन भन्दा हाम्रो परमेश्वर जीवित हुनुहुन्छ अनि हाम्रो दयालु परमेश्वरले हामीलाई चलाउनुहुन्छ र हामी उहाँको कृपामा छौँ, उहाँको अनुग्रहमा छौँ अनि उहाँको सामर्थ्यमा छौँ। उहाँको शक्तिले, उहाँको प्रेमले हामीलाई भर्नुभएको छ। हालेलुया। आउनुहोस् मेरो प्रिय मण्डली परिवारहरू, हामी जस्तो सुकै परिस्थितिमा भए पनि, जस्तो सुकै अवस्थामा भए पनि हामीले परमेश्वरको प्रशंसा गर्नुपर्दछ, परमेश्वरको राज्यलाई खोज्नु पर्दछ, परमेश्वरको अनुग्रहलाई, निगाहलाई हामीले प्राप्त गर्नुपर्दछ। जब हामीले परमेश्वरको शक्ति पाउँछौँ, जब हामीले परमेश्वरको नाउँलाई पाउँछौँ, जब हामीले परमेश्वरको प्रेमलाई पुकार्छौँ अनि उहाँको नाउँमा हामी नजिक हुन्छौँ, हामीलाई अझै आनन्द मिल्दछ। त्यसैले यहाँ चाहिँ परमेश्वरको वचनले आज यस्तो असल कुरा सिकाउँदछ। यो कुरा आज म तपाईहरुको माझमा स्पष्ट गर्न चाहन्छु, ताकि जब परमेश्वरले के भन्नुभएको छ भन्दा पवित्र आत्माको सामर्थ्य, पवित्र आत्माको बल र निगाह पाउनलाई हामीले अथक प्रयास त गर्छौँ, तर पाएर पनि गुमाएका छौँ भने त्यो कुराबाट तिमीहरू नचुक। परमेश्वरको नजिक भएका व्यक्तिहरू परमेश्वरबाट टाढा नजाऊ र परमेश्वरको वचनलाई जे लेखिएको छ त्यो कुरालाई नथप अनि परमेश्वरको वचनमा लेखिएको कुरालाई थप्ने र घट्ने अधिकार तपाई हाम्रो छैन। किन भन्दा हामी न्यायमा पनि पर्न सक्छौँ, अन्यायमा पनि पर्न सक्छौँ। त्यसैले आजको वचनको शीर्षक यहाँहरूको माझमा राख्न चाहन्छु, येशू निश्चय नै चाँडै आउँदै हुनुहुन्छ। हालेलुया। येशु चाँडै आउँदै हुनुहुन्छ भन्ने विषयको शीर्षकलाई यहाँहरूको माझमा मैले लिएर आएको छु। प्रकाशको पुस्तक 22 अध्यायको मैले यहाँहरूको माझमा 18 देखि 20 सम्म पढ्नेछु र अन्तिममा 21 पदलाई पनि पाठ गर्नेछु। किन भन्दा आजको वचनमा हामीले जे सिकेका छौँ, आजको वचनमा हामीले जे पाएका छौँ त्यो परमेश्वरबाट हो। परमेश्वरले हामीलाई दिनुभएको सबै कुरा, निगाह अनि उहाँको सामर्थ्य, उहाँको शक्ति सबैमा हामीले आशा पाएका छौँ। हाम्रो जीवनले आशा पाएको छ, हाम्रो जीवनले शान्ति पाएको छ, हाम्रो जीवनले आनन्द पाएको छ। आउनुहोस्, यदि कसैले परमेश्वरको विरुद्धमा अथवा परमेश्वरको वचनलाई पाएर पनि प्रभु प्रभु त भन्ने उहाँको वचनमा जे लेखिएको छ त्यो लेखिएको वचनलाई आज थप घट गर्ने अधिकार छैन है भन्नुभएको छ परमेश्वरले। आउनुहोस्, प्रकाशको पुस्तक 22 अध्यायको 18 पदलाई अध्ययन गरौँ। मेरो प्रिय मित्रहरू, पवित्र बाइबललाई निकाल्नुहोस्। हालेलुया। यहाँहरूलाई हामीले निरन्तर बिहान बेलुका सकेसम्म भिडियो नसके अडियोमा पनि हामीले सङ्गतिमा जोडिराखेका छौँ। वचनबाट प्रार्थनाद्वारा यहाँहरूलाई हौसला प्रदान गरेका छौँ, किनभने परमेश्वरको राज्य बढ्नु पर्दछ, बढ्दै जानेछ। हालेलुया। अध्ययन गर्न चाहन्छु प्रकाशको पुस्तक 22 अध्यायको 18 पदलाई। यस पुस्तकको अगमबानीका वचन सुन्ने हरेक मानिसलाई म चेतावनी दिन्छु। आज तपाईको बाइबलमा लेखिएको छ, यो कुनै कोही व्यक्तिले लेखिएको बाइबल होइन, जबकि जो चाहिँ परमेश्वरद्वारा अभिषिक्त भएका प्रभु येशूका अनि पवित्र आत्माको अगुवाईका अभिषिक्त जनहरूले लेखेको पवित्र धर्मशास्त्र हो। यहाँ चेतावनी दिन्छु, यदि कसैले तिनमा थप्यो भने यस पुस्तकमा लेखिएका विपत्तिहरू परमेश्वरले त्यसमाथि थपिदिनु हुनेछ। आज तपाईको वचनले, आज तपाईको बाइबलले भनेको छ, यो बाइबल मेरो मात्रै होइन, तपाईको पनि बाइबल हो। तपाईको बाइबलमा जे लेखिएको छ, तपाईको बाइबलले तपाईलाई जे सिकाएको छ, तपाईको सत्यताले तपाईलाई जे सिकाएको छ त्यो गर्नुहोस्। तपाईको आफ्नो मनमर्जीको सत्यताले होइन, स्वर्गीय सत्यताले सिकाएको कुरालाई थप्नुहोस्। बाइबलले अर्को शब्द पनि भन्दछ, बोल्नमा ढिलो र सुन्नमा छिटो हुनुपर्दछ। त्यस कारणले गर्दा हामी परमेश्वरको वचनलाई थप्ने घट्ने अधिकार छैन। जे लेखेको छ त्यसैलाई बोलौँ। आज म वचन बोल्दा कुनै बेलामा गल्ती हुन सक्छ, म वचनले तपाईहरुलाई स्पष्ट पारेर बुझाउन नसकुला, तर मैले बोलेको वचनले तपाईहरुलाई एकैछिन आनन्द त होला, तर यसमा पनि मैले थप घट गरेको छु भने यहाँ चाहिँ मलाई के हुनेछ, अझै विपत्तिहरू थपिनेछ। त्यसैले जे लेखेको छ म त्यसलाई प्रश्न मात्रै पार्न चाहन्छु। हालेलुया। यदि तपाईले पनि एउटा वचनको टपिक लिनुभएको छ अनि त्यो वचनलाई यावत कुराहरूले जोड्नु भएको छ, तर त्यो बुझाउने तरिका हुन्छ, तर पनि बुझाउने तरिका यो वचनमा मात्रै सीमित रहिकन बुझाइदिनुहोस्। यो वचनमा मात्रै तपाईँ अड्डिकन बुझाइदिनुहोस्। मेरो अनुरोध, तपाईले पनि यो वचनमा मात्रै रहेर बुझिदिनुहोस्। किन भन्दा परमेश्वरको वचनले लेखिएको छ, थप घट गर्ने अधिकार छैन। थप्यो भने यस पुस्तकमा लेखिएका विपत्तिहरू परमेश्वरले त्यसमाथि थपिदिनु हुनेछ। त्यसैले हाम्रो साँचो परमेश्वरको विपत्तिमा त्यो परमेश्वरको वचनद्वारा हामी उहाँको परीक्षामा पर्नुभन्दा थप घट नगरिकन निरन्तर परमेश्वरको राज्यलाई अगाडि बढाउन हामीले मद्दत मागौँ। कोसँग? प्रभु येशूसँग। आउनुहोस्, 19 भन्दछ, अनि कसैले यस अगमबानीको पुस्तकमा वचनबाट केही घटायो भने यस पुस्तकमा लेखिएको जीवनको वृक्ष र पवित्र सहरबाट त्यसले पाउने हिस्सा परमेश्वरले त्यसबाट खोस्नुहुनेछ। आज यस्तो छ जहाँ चाहिँ परमेश्वरले चाहिँ के भन्नुभयो त भन्दा यस पुस्तकमा लेखिएको वचनबाट कसैले पनि घट्यो अथवा घटायो भने यस पुस्तकमा लेखिएको जीवनको वृक्ष हो। हाम्रो जीवनको वृक्ष, हाम्रो जीवनको सबै बोट बिरुवा, हामीलाई गोडमेल गर्ने, हामीलाई सास दिने सबै कुरा परमेश्वरमा छ। तर परमेश्वरले प्रश्न के भन्नुभयो त, त्यो वृक्ष पनि पवित्र सहरबाट जीवनको वृक्ष, हाम्रो जीवनको सास, हाम्रो जीवनको प्राण, आत्मा, यो सबैबाट के गर्नुहुनेछ त परमेश्वरले त्यसबाट खोज्नुहुनेछ। त्यसैले हामी बाँच्नलाई पनि परमेश्वरको डरमा बाँचौँ, परमेश्वरको वचनमा बाँचौँ, परमेश्वरको वचनले सिकाएका कुराहरूलाई मात्रै हामीले मनन गरौँ, परमेश्वरको वचनमा लेखिएका कुराहरूलाई मात्रै हामीले बोलौँ, उहाँको वचनबाट मात्रै हामी जिउन सिकौँ, उहाँको वचनबाट मात्रै हामीले आफ्नो अधीनतामा होइन परमेश्वरको अधीनतामा जिउँछौँ भन्ने ज्ञान सिकौँ। है हालेलुया। मेरो परमेश्वरले आज यो दिनुभयो भनेर हौसला लिउँ न मेरो प्रिय मित्रहरू। आज मैले परमेश्वरको जीवनमा हामीले कति सङ्घर्ष गर्यौँ भन्ने त एउटा त्यो हामीले देखेका छैनौँ, तर उहाँले हाम्रो निम्ति कति सङ्घर्ष गर्नुभयो। प्रभु येशूले जब त्यो क्रुसमा टाँगिनुभयो, प्रभु येशू जब त्यो कलवरी क्रुसमा टाँगेर उहाँले आफ्नो प्राण त्याग्नुभयो, फेरि पनि उहाँ बौरी उठेर आज फेरि तपाईँलाई र मलाई मुक्ति दिनलाई त्यो सिंहासनमा हाम्रो निम्ति ठाउँ बनाउनलाई प्रभु येशू ख्रीष्ट जानुभएको नि। भन्नुभएको छ फेरि पनि म आउँदैछु, म चाँडै निश्चय नै आउँदैछु परमेश्वरले भन्नुभएको छ। त्यसैले परमेश्वर आउनुभन्दा अगाडि उहाँको वचनलाई घटी बढी कमी कमजोरी नगराइकन परमेश्वरको वचनमा हामी रौँ, उहाँको डर भय मानौँ, उहाँलाई पुकारौँ मेरो प्रिय मित्रहरू। हालेलुया। त्यसबाट खोज्नुहुनेछ। 20ले भन्दछ, यी कुराको गवाही दिनेले भन्नुहुन्छ, निश्चय म चाँडै आउँदैछु। हालेलुया। प्रकाशको पुस्तक 22 अध्यायको 20ले भन्दछ, यी कुराको गवाही दिनेले भन्नुहुन्छ, निश्चय म चाँडै आउँदैछु, निश्चय म चाँडै आउँदैछु भनेर बाइबलमा लेखिएको रातो अक्षर स्वयं आफै परमेश्वर नै बोल्नु भएको हो। परमेश्वरले भन्नुभयो म फेरि पनि चाँडै आउँदैछु, त्यसैले झुटो गवाही नदेऊ, मेरो वचनमा थप घट नगर, वचनलाई छोटो पनि नगराऊ, लामो पनि नगराऊ। अनि मेरो गवाही तिमीहरूले दिएका छौ, जब तिमीहरू मेरो नाउँमा निको भएका छौ, तिमीहरू चङ्गाई भएका छौ, तिमीहरूले आशिष पाएका छौ, तिमीहरू शान्तिमा छौ, आनन्द छौ। हामीले यो गवाही बाँड्नु पर्दछ, यो गवाही हामीले पाउनु पर्दछ, यो गवाही हामीले परमेश्वरको राज्यमा हामीले बाँड्नै पर्छ, दिनै पर्छ। परमेश्वरको राज्यमा हामीले यो लागू गर्नै पर्छ। मेरो प्रिय मित्रहरू, परमेश्वरले नै हामीलाई यो कुरा सिकाउनु भयो, परमेश्वरले नै हामीलाई यो कुरा देखाउनु भयो, प्रभु येशूले नै हामीलाई सबै मार्गदर्शन दिनुभयो भने किन हामीले उहाँको वचनलाई किन काट्ने, किन बढाउने, हैन? किन उहाँको वचनद्वारा किन हामी खोसिने?
किन हामीले आफ्नो जीवनको वृक्ष आज खोस्न दिने? परमेश्वरले नै हामीलाई जीवनको सास दिनुभयो, जीवनको वृक्ष हामीलाई जीवन दिनुभयो, रोप्नुभयो, गोडमेल गर्ने होइन, सबै जिम्मा परमेश्वरले लिनुभयो। हामीले शरीरमा खान्छौँ, लाउँछौँ, बस्छौँ, यो सबै कुरा परमेश्वरबाट आएको। हामीले खाएर मात्रै हुँदैन, लाएर मात्रै हुँदैन, हामीले कसैलाई सेवा गरेर मात्रै हुँदैन, कसैलाई धार्मिकताको कुरा गरेर मात्रै हुँदैन, तर परमेश्वरको वचनमा रहनलाई आवश्यकता छ मेरो प्रिय मित्रहरू। त्यसैले प्रभु येशूले भन्नुभयो, निश्चय म चाँडै आउँदैछु। आजको वचनको शीर्षक पनि यही नै हो, परमेश्वर चाँडै आउँदै हुनुहुन्छ। हालेलुया। प्रकाशको पुस्तक 22 अध्यायको 20 ले अचम्म अति आनन्दको कुरा लेखिएको मैले पाउँदछु। यी कुराको गवाही दिनेले भन्नुहुन्छ, यी कुराको गवाही कसले दियो त? परमेश्वरले दिनुभयो। प्रभु येशूले विभिन्न गवाहीहरू दिनुभयो। आज त्यो गवाही तपाईँले दिनुपर्दछ, त्यो गवाही तपाईँको जीवनमा आउनुपर्छ। हालेलुया। तपाईँले आशिष अनि अनुग्रह पाउनुपर्दछ। आउनुहोस् 21 पदलाई पढौँ, त्यस पछाडि हामी प्रार्थनामा जानेछौँ। 21 पदले भन्दछ, प्रकाशको पुस्तक 22 अध्यायको 21 पदले भन्दछ, प्रभु येशूको अनुग्रह सबै सन्तहरूसँग रहोस्, आमेन। आज प्रभु येशूको अनुग्रह तपाईसँग पनि रहन्छ, मसँग रहन्छ, मेरो परिवारसँग रहन्छ, मेरो मण्डलीसँग रहन्छ, मसँग जोडिने हरेक तपाईहरूसँग रहन्छ, मेरो सम्पूर्ण छिमेकीसँग रहन्छ, तपाईहरूको छिमेकीसँग रहन्छ, सारा संसारको मानिसहरूसँग परमेश्वरको प्रेम, उहाँको अनुग्रह सबै सन्त भनेको पृथ्वीमा रहनुहुने सबै मानिसहरू परमेश्वरका सन्तान र सन्तहरू हौँ। हामीले उहाँलाई पुकार्नु पर्दछ। आउनुहोस्, आजको वचनको शीर्षकले परमेश्वर चाँडै आउँदै हुनुहुन्छ। प्रभु येशू आउनुभन्दा अगाडि नै हामी तयार भएर बसौँ। परमेश्वर आउनुभन्दा अगाडि नै हामीले परमेश्वरलाई हाम्रो हृदयमा ठाउँ दिउँ। हाम्रो हृदयमा परमेश्वरको आत्मा बस्नु पर्दछ। हालेलुया। आउनुहोस्, परमेश्वरलाई छोटो समय धन्यवाद ज्ञापन गरौँ। धन्यवाद छ पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वर येशू, तपाईँको जय जयकार होस्, तपाईँको स्वर्गीय इच्छालाई पृथ्वीमा पुरा भएको होस्। परमेश्वर, आजको वचनको खण्ड हामीले हेऱ्यौँ। जो जतिले मेरो वचनहरू बोल्दछन् त्यो वचनहरूमा कुनै कुरा थप्यो भने प्रभु येशू तपाईँ परमेश्वरले हामीमा दिनुभएको अधिकार खोस्नुहुनेछ। हालेलुया। परमेश्वर, आज तपाईँको वचनमा हामीले जिउने मात्रै सामर्थ्य दिनुहोस्। तपाईँको वचनमा थप्ने घटाउने कुरा होइन, तपाईँको वचन काट्ने कुराहरू होइन, किन भन्दा त्यो वचन दुई धारे तरवार हो, दायाँ पनि काट्दछ, बायाँ पनि काट्दछ मेरो परमेश्वर। त्यसैले प्रभु येशू मसीह तपाईँ आउनुभन्दा अगाडि, जब तपाईँ चाँडै आउने निश्चय गर्नुभएको छ, तपाईँ आउनुभन्दा अगाडि नै तपाईँको वचनमा रहिकन जो जतिले प्रार्थना सुन्दै हुनुहुन्छ हरेकलाई तपाईँको वचनमा जिउने सहायता गर्नुहोस्। हरेकलाई तपाईँको वचन नबाँडिकन होइन, नबढाइकन हो परमेश्वर, वचन त बाँड्नु पर्दछ, तर घटी बढी नगरिकन तपाईँको वचन तपाईँको राज्यमा अगाडि बढ्नलाई सहायता गर्नुहोस् मेरो यहोवा अब्बा पिता, Holy Spirit, in the name of Jesus Christ, सिक्का रिबा मारा काबा। ओ मेरो परमेश्वर, तपाईँ आउनुभन्दा अगाडि नै हो प्रभु येशू मसीह तपाईँमा रहिकन तपाईँको वचनको अधीनतामा, डरमा अनि तपाईँको भयमा रहने सामर्थ्य दिनुहोस्। जो जतिले प्रार्थना सुन्दै हुनुहुन्छ हरेकको परिवारमा यो बर्खाको समयमा दुःख कष्ट होला मेरो परमेश्वर, दुःख कष्ट यसै समय येशूको नाममा हटिजा, शरीरको दर्द यसै समय हटिजा, गरिबी पनि यसै समय हटिजा। विभिन्न ठाउँमा बाघ भालुहरू, सर्पहरू, अजिङ्गरहरूले टोकेका बिरामीहरू छन्, किडनी फेल भएका बिरामीहरू छन् मेरो परमेश्वर। यो समयमा एकदमै टाइफाइड, जन्डिस, हेपाटाइटिस अनि विभिन्न रोगहरूका बिरामीहरू छन् मेरो परमेश्वर। आज तपाईँको दोस्रो आगमन हुनुभन्दा अगाडि नै ती बिरामीहरूलाई पनि तपाईँको हातमा राख्दछु। हरेकलाई तपाईँ परमेश्वरले छुनुहोस्। शरीरमा रगतको कमजोरी छ, रातो रगतको कमजोरी छ, सेतो रगतको कमजोरी छ हो मेरो परमेश्वर। बर्खाको याम छ, डेङ्गुको सङ्क्रमित हुने डर छ, लामखुट्टेको टोकाइबाट मानिसहरू धेरै बिरामी हुँदछन्, तर पनि तपाईँ परमेश्वरको वचनको टोकाइले, तपाईँको वचनको शक्तिले चङ्गाइदिनुहोस्। जब तपाईँको वचन पठाउनुहुन्छ हरेक मानिस निको हुँदछ मेरो परमेश्वर। तपाईँलाई धन्यवाद छ। असल वचन बोल्ने समय दिनुभएको निम्ति पनि तपाईँलाई धन्यवाद। आशिष अनुग्रह दिनुहोस् मेरो परमेश्वर। शक्तिले डोर्याउनुहोस्, तपाईँको सामर्थ्यले डोर्याउनुहोस्, तपाईँको निगाह र छत्र छायामा राख्नुहोस् भनिकन आधार भक्ति महिमा तपाईँमा चढाउँदै आशिष अनुग्रह माग्दछु। हामीलाई प्रेम गर्नुहुने जीवित अनि दयालु पवित्र आत्मा परमेश्वर अनि जीवित र दयालु महान प्रभु येशूको उच्च अनि पवित्र नाउँमा आमेन, आमेन, आमेन।